नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 घ्याङस्वारा पर्यटकीय पार्कमा जहाँ 3 वर्षअघि रोपिएको एउटा सपना आज सफलताको हरियाली बनेर फक्रिएको छ। रोजगार सेवा केन्द्र पञ्चकन्या गाउँपालिकाको पहलमा सुरु भएको चिया खेती कार्यक्रम आज उत्पादन र रोजगारीको बलियो आधार बनेको छ। 3 वर्षअघि श्रमिकको मेहनत र स्थानीय सरकारको योजनाले यहाँ चिया रोपिएको थियो। त्यो समय एउटा सुरुवात मात्रै थियो। आज त्यही प्रयासले उत्पादन दिन थालेको छ। रोजगारी सिर्जना गर्दै स्थानीयलाई आफ्नै गाउँमा अवसर दिएको छ। आज पहिलो पटक चिया टिप्ने कार्य सफलतापूर्वक सम्पन्न गरिएको छ। श्रमिकहरूको उत्साह, मेहनत र समर्पणले यो उपलब्धि सम्भव भएको हो। चिया टिप्ने कामसँगै उत्पादनको यात्रा अब अर्को चरणमा प्रवेश गरेको छ। यसै क्रममा पञ्चकन्या गाउँपालिकाको रोजगार सिर्जना र आत्मनिर्भर बनाउने लक्ष्यका साथ सुरु गरिएको चिया खेती आज पक्कै पनि सफलताको चरणमा पुगेको हो। 3 वर्षअघि सुरु गरेको यो प्रयासले आज उत्पादन दिन थालेपछि सम्पूर्ण पञ्चकन्यावासी र जनप्रतिनिधि नै खुसी भएका छन्।
यो दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण दिन छ, अत्यन्तै यो खुसीको दिन पनि छ मेरो लागि। यो पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 4 स्थित यो घ्याङस्वारामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले चाहिँ हामीले 2 वर्ष अगाडिदेखिबाट यो चिया खेती सुरुवात गरेका थियौँ। यहाँका जनप्रतिनिधि, कर्मचारी, यहाँका शिक्षक, विद्यार्थी, गाउँवासी सबैको सल्लाह सुझाव सहयोगमा यहाँ यो चिया खेती हामीले सुरु गऱ्यौँ र आज हामीले लगाएको चिया खेती आजबाट टिप्न सुरु भएको छ। यो उत्पादन सुरु भएको छ। अत्यन्तै हर्षित छु र यो मेरो जुन खालको एउटा ड्रिम प्रोजेक्ट हो, यो एउटा सपनाको प्रोजेक्ट हो। यसको निम्ति मलाई सहयोग गर्नुहुने सम्पूर्ण गाउँवासी, कर्मचारी, बुद्धिजीवी, जनप्रतिनिधि सबैमा, विद्यार्थी सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो घ्याङस्वाराको विषयमा मैले जति गर्न खोजिराखेको थिएँ त्योभन्दा बढी अझ मिडियाकर्मी साथीहरूले पनि यसको प्रचार प्रसार गरिदिनु भएको छ। त्यसको निम्ति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु मिडियाकर्मी साथीहरूलाई पनि। र यो छिट्टै नै आजबाट चाहिँ हामीले यो टिप्न सुरु गरेका छौँ। अबको एक हप्ता पछाडि फेरि यो टिप्न अर्को टिप्न मिल्छ यो। एवं रीतिले यसको अब चाहिँ हाम्रो चिया बगानमा यो उत्पादन सुरु भएको छ। यसले भविष्यमा पञ्चकन्याको समग्र विकासको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले बुझेको छु। त्यो कारणले पनि म एकदमै धन्यवाद छु। धन्यवाद।